बोधि परियत्ति, Class 3, Paper 2, Episode 18, sponsored by Mukunda Bista, Vyoma Kusuma Buddha Dharma Sangha, Vishalnagar, Kathmandu.
नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। उहाँ भगवान अर्हत सम्यक सम्बुद्धलाई नमस्कार। नमस्ते, ज्वजलपा। बोधि टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई भित्री हृदयदेखि न्यानो स्वागत तथा अभिवादन। तपाईहरू सन्चै हुनुहुन्छ होला। हजुर, अब आज यो बोधि टेलिभिजनबाट प्रसारण भइरहेको बोधि परियत्ति कक्षामा कक्षा 3 पढ्नको लागि तपाईहरू बुक, कपी अनि पेन लिएर अगाडि बसिसक्नु भएको होला। अनि हाम्रो कक्षाको तीनवटा चरणमध्ये पहिलो चरण गएको कक्षाको गृहकार्य परीक्षण गर्नेतर्फ हामी लागौँ। गएको हाम्रो कक्षाको होमवर्कहरू, गृहकार्य मैले तीनवटा दिएको थिएँ। त्यसमध्ये पहिलो थियो तलका रोचक कथाहरू केसँग सम्बन्धित छन् भन्नाले यी रोचक कथाको सम्बन्ध तपाईले तालिकामा लेख्नुपर्ने थियो, किनभने यो लेख्यो भने अनि तपाईहरूलाई कथा वर्णन गर्न पछि सजिलो हुन्थ्यो है। त्यही अन्तर्गत यहाँ हेर्नुस् त, क्रमसङ्ख्या, रोचक कथा र सम्बन्ध तीनवटा थियो। यसमा 1 नम्बरको कथा छ पटाचारा। आमा बुबाको कुरा नसुन्ने पटाचाराले दुःख पाइन्। यो केसँग सम्बन्धित थियो त? लेख्नुभयो है, चेक गर्नुहोस् है त। हो, यो दुःख सत्यसँग सम्बन्धित छ, किनभने दुःख छ हाम्रो वरिपरि भन्नेसँग सम्बन्धित थियो। अनि 2 नम्बर हेर्नुहोस् त, नराम्रो काममा प्रोत्साहित गर्ने आमाको कान टोकियो, यो केसँग सम्बन्धित थियो त? हो, तपाईले ठिक लेख्नुभयो होला। दुःख समुदय अर्थात् दुःखको कारण छ। समुदय भनेको कारण के त? आमाले धेरै माया गर्नुभयो आफ्नो छोरालाई है। त्यस्तै गरेर 3 नम्बर, बुद्धले वृद्ध ब्राह्मणको उपकार गर्नुभयो। समस्या भइरहेको ब्राह्मणको उपकार गर्दाखेरि त्यहाँ त उपाय रहेछ नि, त्यही भएर यो निरोध सत्य है, निरोध हुन्छ अथवा उपाय छ भन्नेसँग सम्बन्धित भयो। त्यस्तै गरेर 4 नम्बरको बट्टाईको कथा केसँग सम्बन्धित छ? धेरै समस्याहरू हुन्छन्, त्यहाँमध्ये एउटा बाटो त अवश्य हुन्छ, मार्ग हुन्छ भनेर यो मार्ग सत्यसँग सम्बन्धित थियो। मिलिरहेको छ है, तपाईहरूको चेक गर्दै गर्नुहोस् हुन्छ। अनि जसले होमवर्क गर्नुभएको छैन उहाँहरूले कपीमा टिपिराख्नु भए पनि हुन्छ है। अनि तितिर जातक केसँग सम्बन्धित थियो त भन्दा त्यसमा आफूभन्दा ठुलालाई आदर गर्नुसँग सम्बन्धित थियो है। अनि त्यस्तै गरेर चतुर ठगको कथा, चतुर ठग याद छ नि है, राजालाई ठगेको हो, त्यो केसँग सम्बन्धित छ त भन्दाखेरि चतुर आर्य सत्यलाई हामीले चित्तले अभ्यास गर्नुपर्छ, होइन भने हाम्रो चित्तले पनि ठगले जस्तै, राजालाई ठगे जस्तै हामीलाई ठगिराख्छ भन्नेसँग सम्बन्धित थियो होइन। र आजको होमवर्कको अन्तिम थियो मुसावादासँग सम्बन्धित। मुसावादा केसँग सम्बन्धित छ त? हो, पञ्चशील पालन गर्नुपर्छ, अरूको अहित हुने कुरा हामीले गर्नु हुँदैन, झुठो बोल्नु हुँदैन। मिल्यो है। ल, धेरै धेरै तपाईहरूलाई धन्यवाद छ। 1 नम्बरको तपाईहरूको होमवर्क चेकिङ भइसकेको छ, तपाईहरूले गरिसक्नु भएको छ। अब 2 नम्बरमा हेरौँ है त। तलका वाक्यहरू ठिक भए राइट चिन्ह, बेठिक भए रङ चिन्ह लाउनुहोस्। कमा छ, वैद्यले रुखको प्वालमा एउटा मुसा देख्यो रे, हो होइन? त्यसो भए यो मिल्यो त? मिलेन, यो त रङ भयो। के देखेको रहेछ त? सर्प है, विषालु सर्प। खमा छ, वैद्यले केटाहरूलाई शालिका चरा समात्न मन छ भनेर सोध्यो रे। ठिक छ कि छैन? अवश्य ठिक छ। वैद्यले त शालिका चरा समात्न कसलाई मन छ भनेर सोधेको है, त्यसैले यो राइट भयो। अनि गमा केटाले आत्तिएर सर्पलाई जोडले फाल्दा वैद्यको शरीरमा पर्यो। हो, हो नि है, वैद्यको शरीरमा परेको है। त्यसैले यो पनि राइट भयो। अनि धनी केटालाई फसाएर धेरै धन कुम्ल्याएर त्यो वैद्य सुखी र खुसी भयो रे। हो, त्यो वैद्यले धन पायो त? पाएन, झन् आफ्नो ज्यानै गुमाउनु पर्यो है। पञ्चशील पालन नगर्दा त ज्यानै गुमाउनु पर्यो। त्यसैले यो रङ भयो। अब अन्तिम एउटा हेर्नुहोस् त, हामीले कहिले पनि झुठो बोल्नु हुँदैन हो। कोही कोहीले भन्छ नि, कहिलेकाहीँ बोले केही फरक पर्दैन। होइन, कहिले पनि झुठो बोल्नु हुँदैन। राइट। ल, यो होमवर्क पनि हाम्रो चेकिङ भइसकेको छ। अब अन्तिममा एउटा प्रश्न उत्तर छ। हेर्नुहोस् त, जसरी हावा बहने दिशामा हावा यताबाट बहिरहेको छ है, हावा यताबाट आइरहेको छ, झ्यालबाट यसरी हावा आइरहेको छ अथवा बाटोमा हावा आइरहेको छ, त्यो दिशामै धुलो फाल्दाखेरि है आफैलाई परे जस्तै त्यो वैद्यले पनि कुविचार गर्दा आफैलाई हानि भयो अरे। हो, हो नि, हामीले बढार्दा जहिले पनि धुलो के त हावाको अपोजिट डाइरेक्सनमा फाल्यौँ भने मात्र ठिक छ, होइन भने हावा आउने दिशातिर पठायौँ भने त्यो धुलोले त हामीलाई नै फोहोर गर्छ। त्यसरी नै वैद्यले पनि मनमा कुविचार गरेर, थाहा थियो उसलाई पञ्चशील पालन गर्नुपर्छ भनेर, तैपनि कुविचार गरेको हुनाले आफैलाई हानि भयो र ज्यान समेत गुमाउनु पर्यो। यसरी लेख्नुभयो भने तपाईँको प्रश्न उत्तर पनि मिलेको छ। त्यसैले अब तपाईँहरूले हाम्रो गएको कक्षाको गृह कार्य गरिसक्नु भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद। है त, हाम्रो पहिलो चरण सिद्धियो। अब म यहाँबाट यो गृह कार्य निकाल्दैछु। ल, हामीले आजको गृह कार्य पनि निकालिसक्यौँ। अब हामी आजको कक्षाको दोस्रो चरणमा प्रवेश गरौँ, हुन्छ? हामीले कक्षा 3, परियत्ति शिक्षाको कक्षा 3 को है, कक्षा 3 को बुक त तपाईँहरूसँग छ होला, छैन भने हेर्नुहोस् त, यस्तो खालको बुक छ। यसमा हामीले पहिलो कक्षामा रोचक कथाहरू पढेका थियौँ। रोचक कथाको हामीले गृह कार्य पनि परीक्षण गऱ्यौँ। अब हामी रोचक कथा सिद्ध्याएर कक्षा 3 को दोस्रो पत्रको नयाँ उपशीर्षकमा जाँदैछौँ। हेर्नुहोस् त, यसमा के छ? त्रिरत्न गुणको शब्दार्थ। अब आजदेखि हामी त्रिरत्न पढ्दैछौँ। हुन्छ? हुन्छ है। ल, त्यसो भए अब हेर्नुहोस् त, आज हामी त्रिरत्न गुणको शब्दार्थ पढ्दैछौँ। अनि त्यसपछि आजको यो पाठ पढिसकेपछि तपाईँहरू दुईटा कुरामा सक्षम हुनुहुनेछ। दुईटा कुरा तपाईँहरूले थाहा पाउनुहुनेछ। ती के के हुन् त? 1 नम्बरमा छ त्रिरत्न भनेको के हो, यसको अर्थ तपाईँहरूले बताउन सक्नुहुनेछ। अनि दोस्रोमा बुद्धका 9वटा गुणहरूमध्ये दुईवटा गुण तपाईँहरूले थाहा पाउनुहुनेछ अथवा बताउन सक्नुहुनेछ है। आजको हाम्रो पाठको उद्देश्य यो रहेको छ। आजको यो कक्षाको सुरुमा मैले नमो तस्स पढेको थिएँ। हेर्नुहोस् त, नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स है, यो मैले पढेको थिएँ। यसलाई म यहाँ टाँस्दैछु है त। अब के भन्नुभएको होला टिचरले भनेर तपाईँहरूले विचार गरिराख्नु भएको होला, किनभने यो त पालीमा छ है। हो, यसलाई हेर्नुहोस् त, म यहाँ नेपालीमा पनि टाँस्दैछु है त। भनेको उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार भनेको हो है। अब यहाँ हेर्नुहोस् है त, नमो भनेको के हो त? नमो भनेको नमस्कार है। अनि तस्स भनेको उहाँ, भगवतो भनेको भगवान, अरहतो भनेको अरहत, अनि सम्मा सम्बुद्धस्स भनेको सम्यक सम्बुद्ध। बुझ्नुभयो है? त्यसैले जहिले पनि हामी कुनै पनि शुभ कार्य सुरु गर्नुभन्दा अगाडि नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स भनेर उहाँ भगवानलाई हामी नमस्कार गर्छौँ, वन्दना गर्छौँ। यो भनेको नेपालीमा उहाँ भगवान अरहत सम्यक सम्बुद्धलाई नमस्कार। बुझ्नुभयो है त? है, तपाईँहरूलाई याद छ होला, हरेक शुभ कार्यमा, हरेक कार्यक्रमहरूमा अनि हरेक हामीले भगवानलाई मान्ने बेलामा हामी नमो तस्स पढ्छौँ। यसको अर्थ बुझ्नुभयो है।
त्यसो भए अब आजको पाठमा त्रिरत्न छ, यसको बारेमा नै बुझौँ है त। आजको हाम्रो पाठ रहेको छ बुद्धका 9वटा गुणहरू। अब त्योभन्दा अगाडि बुद्ध भनेको कस्तो व्यक्तिलाई भनिन्छ है, कसलाई बुद्ध भनिन्छ अलिकति बुझौँ है। अनि त्रिरत्नमा हेर्नुस् त, पहिलो रत्न हुनुहुन्छ बुद्ध, दोस्रो रत्न हुनुहुन्छ धर्म र तेस्रो रत्न सङ्घ हो। अब यिनीहरू कस्तो हो त भनेर एकचोटि हेरौँ है त। त्रि भनेको के हो रे? त्रि भनेको के हो? त्रि भनेको तीन हो। त्रिभुज है, तीनटा भुजा भएको। त्रिरत्न, तीनटा रत्न, त्रि भनेको तीन है। अब त्रिसँग हाम्रो रत्न आएको थियो, हो कि होइन? रत्न भनेको के हो त? बहुमूल्य वस्तु, बहुमूल्य वस्तु। जस्तो यहाँ हेर्नुहोस् त, हिराहरू बहुमूल्य हुन्छन् नि, होइनन् र? हो नि है। त्यसैले त्रिरत्नको पहिलो रत्न के रहेछ त? बुद्ध। त्रिरत्नको पहिलो रत्न के रहेछ? हेर्नुहोस् त, भगवान बुद्ध रहेछ। अनि त्रिरत्नको दोस्रो रत्न के रहेछ? धर्म। भगवान बुद्धले देशना गर्नुभएका विभिन्न उपदेशहरू, विभिन्न राम्रा ज्ञानका कुराहरू, चतु आर्य सत्य, आर्य अष्टाङ्गिक मार्ग रहेको है लाई धर्म भन्छौँ हामी। हो, त्यो धर्म। अनि तेस्रो रत्न, तेस्रो बहुमूल्य रत्न के रहेछ त? हेर्नुहोस् त, सङ्घ। सङ्घ भनेको के हो? हामीले अस्ति चतुपरिषदमा पनि पढिसकेका थियौँ है। भिक्षु भिक्षुनीलाई हामी के भन्छौँ त? हेर्नुहोस् त, भिक्षु भिक्षुनीलाई हामी प्रव्रजित सङ्घ भनेर भन्छौँ है। किनभने उहाँहरू घरबार छोडेर आउनुभएको हो नि है। अरूको हित गरौँ, भलो गरौँ, आफू पनि राम्रो बाटोमा लागौँ भनेर गृह त्याग गरी आउनुभएको हुनाले उहाँहरूलाई के भन्छौँ हामी? प्रव्रजित सङ्घ भनेर भन्छौँ। कसलाई? भिक्षु भिक्षुनीलाई। अनि त्यस्तै गरेर जो पञ्चशील पालन गर्छन्, आर्य अष्टाङ्गिक मार्गमा लाग्छन्, हामी जस्ता गृहस्थहरूलाई, उपासक उपासिकाहरूलाई के भन्छौँ त हामी? गृहस्थ सङ्घ भन्छौँ। बुझ्नुभयो है? सङ्घलाई हामी दुई किसिमको छ भनेर पनि भन्न सक्छौँ। एउटा गृहस्थ सङ्घ, अर्को उपासक उपासिकाको सङ्घ। भिक्षु भिक्षुनीलाई के भन्छौँ हामी? प्रव्रजित सङ्घ भन्छौँ है। भिक्षु भिक्षुनीको सङ्घलाई प्रव्रजित सङ्घ भन्छौँ भने उपासक र उपासिकाको सङ्घलाई के भन्छौँ हामी? गृहस्थ सङ्घ भन्छौँ। बुझ्नुभयो है? हो, यसरी प्रव्रजित सङ्घ र गृहस्थी सङ्घ सँगै मिलेर बस्यो भने त्यसलाई चाहिँ के भन्छौँ नि? हो, पढिसक्नु भएको छ, चतुपरिषद भन्छौँ है। त्यसो भए त्रिरत्न भनेको भगवान बुद्ध, उहाँको धर्म र भिक्षु भिक्षुनी उपासक उपासिकाहरूको सङ्घलाई नै हामी के भन्छौँ त? सङ्घ भनेर भन्छौँ। यसलाई नै हामी त्रिरत्न भनेर भन्छौँ। बुझ्नुभयो है त? त्रिरत्न है, तीन बहुमूल्य रत्न भनेर भन्छौँ है। अब त्रिरत्नमा आज हामी बुद्धको बारेमा जाँदैछौँ है। बुद्धको बारेमा जानकारी लिन जाँदैछौँ। भगवान बुद्धका कतिवटा गुण छन् रे? यहाँ हेर्नुहोस् न, कोही पनि मान्छेलाई हामी सम्मान गर्छौँ, आदर गर्छौँ, श्रद्धा गर्छौँ। किन? किनभने उहाँमा राम्रा गुणहरू हुन्छन्, हैन? उहाँले अरूको भलो चिताउनुहुन्छ, अरूको हित गर्नुहुन्छ, आफू पनि राम्रो बाटोमा हिँड्नुहुन्छ। त्यही भएर त हामी अरूलाई श्रद्धा गर्छौँ, सम्मान गर्छौँ। हो, भगवान बुद्धका पनि 9वटा गुणहरू छन्। यिनीहरू के के हुन् भनेर हामी एकछिनपछि आउँछौँ है त। अहिलेको लागि पहिलो गुण के हो त भन्दाखेरि अरहं। अब अरहं भनेको त के होला? यो त पाली शब्द भयो, हामीलाई अलिकति बुझ्न गाह्रो हुन सक्छ। हुन त हामीले पढिरहेको हो, हामी यो शब्दसँग अनभिज्ञ चाहिँ छैनौँ, तर यसको ठिक्क अर्थ चाहिँ हामीलाई नआउन सक्छ। अब अर्थमा एकचोटि जाउँ है त। यहाँ हेर्नुहोस् त, अरहं है, यो दुईटा शब्द मिलेर बनेको छ, अर प्लस हङ, हैन र? अर प्लस हङ मिलेर अरहं बनेको छ है। अनि त्यस्तै गरेर यहाँ हेर्नुहोस् त, अरि प्लस हन्त है मिलेर अरहं बनेको छ, हो कि होइन? हो है। त्यसो भए यसको अर्थ के त? अब एकचोटि हेरौँ है त।
अर भनेको शत्रु, हङ भनेको नाश है। हङ भनेको के हो रे? नाश। अरि भनेको पनि शत्रु, हङ भनेको पनि, हन्त भनेको पनि नाश। यहाँ हेर्नुहोस् त, अरि भने पनि शत्रु, अर भने पनि शत्रु, हन्त भने पनि नाश, हङ भने पनि नाश है। भनेको शत्रुलाई नाश गरिसक्नु भएको रे। अब के भगवान बुद्धले आफ्नो शत्रुहरूलाई पिटेर कुटेर नाश गर्नुभएको हो त? होइन। यहाँ शत्रु भन्नाले हेर्नुहोस् है त, के हो यो? रहङ हो। यो भनेको के हो त? धुलो। धुलो। अघि हामीले प्रश्न उत्तरमा पनि आएको थियो धुलोलाई फाल्ने भनेर। अब यस्तो खालको हामीले बढार्दाखेरि आउने फोहोर मैलाको धुलो होइन यो। यो कस्तो धुलो त भन्दाखेरि हाम्रो है मनभित्रका नराम्रा क्लेशहरूलाई नै यहाँ के भनिन्छ? रहङ, धुलो भनेर भनिएको हो है। के हो रे यो? क्लेश रूपी धुलो। हेर्नुहोस् त, क्लेश रूपी धुलो हो। यस्ता क्लेश रूपी धुलोलाई नाश गर्नुभएको उहाँले, यसलाई नै हामी रहङ अरहङ भनेको हो। बुझ्नुभयो? यसलाई अझ राम्रोसँग बुझ्दाखेरि है, यहाँ हेर्नुहोस् त, हाम्रो मनमा, यहाँ हेर्नुहोस् है त, हाम्रो मनमा राग र लोभ आउँछ अरे। राग भनेको थाहा छ है? हाम्रो मनमा राग र लोभ चित्त आउँछ अरे। केही कुरा आफूले पाए हुने होइन, आफूले प्राप्त गरे हुने भनेर यस्ता लोभ चित्त आउँछ। यो नै मनलाई फोहोर बनाउने धुलो हो अरे। यो बढार्दाखेरि आउने धुलो होइन। हाम्रो मनमा है केही पनि राम्रो चिज पाऊँ पाऊँ पाऊँ, त्यो नपाएसम्म बेचैन हुने यो अवस्थालाई हामी राग र लोभ भन्छौँ। अनि त्यस्तै गरेर अर्को 2 नम्बरमा अर्को एउटा पनि आउँछ अरे, तीनवटा आउँछ है, तीनवटा यस्ता। अर्को 2 नम्बरमा आउँछ द्वेष। द्वेष भनेको के हो त? द्वेष भनेको रिस। रिसले के गर्छ? हामीलाई हानि गर्छ है। रिस उठ्दा हामी आँखै देख्दैनौँ, हो कि होइन? जे जे मनमा आयो त्यही भन्छौँ है, जे जे मन लाग्यो त्यही गर्छौँ। जब रिस शान्त हुन्छ अनि पछुताउनु बाहेक अर्को उपाय हुँदैन। त्यसैले रिसलाई कन्ट्रोल गर्नुपर्छ। 1 नम्बरमा राग र लोभ हाम्रो लागि धुलो भयो, 2 नम्बरमा द्वेष धुलो भयो। अब 3 नम्बरमा तीनवटा है धुलो छ भनेको थिएँ नि। 3 नम्बरको धुलो के रहेछ त भन्दा मोह। मोह भनेको के थाहा छ? अज्ञानता, के नबुझ्ने, नबुझेर नै हामी केही कुरापट्टि एट्याच हुन्छौँ नि, त्योप्रति आकर्षित हुन्छौँ नि। हो, यसरी हामीलाई मोहित बनाउने है, हामीलाई तान्ने, मोहित बनाउनेलाई नै हामी के भन्छौँ? मोहित बनाउनेलाई हामी मोह भन्छौँ। त्यसैले हेर्नुहोस् त, यी तीनवटाले जहिले पनि हामीलाई नराम्रो काम गर्न प्रेरित गरिराख्छ अरे। के के तीनवटा? राग र लोभ, द्वेष अनि मोह। यो तीनवटाले जहिले पनि हामीलाई नराम्रो बाटोतिर घचघच्याइरहन्छ, घचघच्याइरहन्छ। यो भनेको हाम्रो मनको धुलो हो। हो, यस्ता धुलोलाई बढारेर पठाउनुपर्छ, हटाएर पठाउनुपर्छ। होइन भने यसले के गर्छ? हामीलाई त नराम्रो गतिमा लान्छ। नराम्रो गति, अगति पनि भन्छौँ नि होइन? यो जन्ममा मात्र होइन, अर्को जन्ममा पनि नराम्रो गतिमा लान्छ। अनि हामी त यो संसार चक्रमा घुमिराख्छौँ। त्यसैले है यस्ता मनलाई फोहोर गर्ने खालको है, फोहोर गर्ने शत्रुलाई भगवान बुद्धले के गर्नुभयो? ओ, यस्ता शत्रुलाई नाश गर्नुभयो है। यस्ता शत्रुलाई के गर्नुभयो? यस्ता शत्रुलाई हेर्नुहोस् त, दमन गर्नुभयो है। यस्ता शत्रुलाई भगवान बुद्धले दमन गर्नुभयो, नाश गर्नुभयो। बुझ्नुभयो? यहाँनिर धुलो भनेर मैले भने होइन, रहङ भनेको धुलो भनेर भने नि, क्लेशरूपी धुलो शत्रुलाई नाश गर्नुभएको भनेर। अब क्लेश भनेको के होला? देखिँदैन ला, के होला? होइन, हामीले अनुभव गर्न सक्छौँ। त्यसैले त ध्यान बस्नुपर्छ है। ध्यान बसेपछि यस्ता राग, लोभ, द्वेष, मोह सबै कुरा हामी देख्छौँ आफूभित्रको। हो, यो धुलोलाई हटाउँदै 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 बढारेर लानुपर्छ। र यसरी भगवान बुद्धले यी तीनवटाबाट अलग भएर यस्ता शत्रुलाई नाश गर्नुभएको भएर उहाँलाई के भनियौँ रे हामी? अरहङ भनियौँ।
बुझ्नुभयो? अब बुझ्नुभयो है। ल, त्योभन्दा अगाडि एकचोटि हेर्नुहोस् त, हामीले है, यो एकचोटि हेर्नुहोस् त, बुद्ध गुण है, बुकमा पनि छ बुद्ध गुण भनेर हामीले यसरी पाठ गर्छौँ हरेकचोटि बुद्ध पूजा गर्दाखेरि। हेर्नुहोस् त, इतिपि सो भगवा, यहाँ हेर्नुहोस् है, इतिपि छ अनि सो भगवा, अरहं सम्मा सम्बुद्धो विज्जाचरण सम्पन्नो लोकविदु अनुत्तरो पुरिसदम्मसारथि सत्था देवमनुस्सानं बुद्धो भगवा इति। यो भनेर हामी बुद्धलाई वन्दना गर्छौँ है। अब यो तपाईहरूलाई कण्ठ भएकोले त ठिकै छ, पढ्नुभयो होला, नभएकोले हामी बिस्तारै बिस्तारै हरेक कक्षामा पढ्दै पढ्दै अर्थ बुझ्दै कण्ठ गर्दै जान्छौँ। हुन्छ? हुन्छ है। ल, अब यहाँ सबभन्दा पहिला हेर्नुहोस् त, यहाँनिर इतिपि अनि सो भगवा आएको छ है। अब यसको अर्थ बुझौँ है त। यसलाई एकछिन तल राखौँ। यहाँनिर हेर्नुहोस् त, म यहाँ राख्दैछु। इतिपि भनेको के रहेछ त? इतिपि भनेको यो यो कारणले रे है। के रे? इतिपिको अर्थ यो यो कारणले। अनि सो भगवा, इतिपि सो भगवा थियो, होइन? हो, सो भगवा भनेको उहाँ भगवान। इतिपि भनेको यो यो कारणले भयो। सो भगवा भनेको उहाँ भगवान, सो भनेको उहाँ है, भगवा भनेको भगवान। यो यो कारणले उहाँ भगवान हुनुभयो। उहाँ भनेको को? उहाँ भगवान है, अरहं हुनुभयो भनेको है त। त्यसो भए अब अरहं किन हुनुभयो त? यहाँनिर एकचोटि हेरौँ है त। है, अरहं किन हुनुभयो भनेर यहाँ छ। म यसलाई यहाँ टाँस्छु है त। आज हामी अब यसकै बारेमा पढ्न जाँदैछौँ। किन भगवानलाई अरहं भनियो त है? किन त भन्दा पहिलो हेर्नुहोस् त, ब्रह्मा, देव, मनुष्यहरूले पूजा गर्न योग्य हुनुभएकोले उहाँ अरहं हुनुभयो रे। अब यहाँनिर म एउटा चित्र देखाउँछु है त। यो चित्रमा हेर्नुहोस् त, यहाँ यो चित्रमा हेर्नुहोस् त, यहाँ भगवान हुनुहुन्छ बिचमा। अनि यहाँ हेर्नुहोस् न, ब्रह्माले, अरू देवताहरू सबैले उहाँलाई वन्दना गरिरहेको छ है। वन्दना भनेको त आफूभन्दा ठुलो, सम्मान गर्न योग्यलाई गरिन्छ नि, होइन? हो, भगवान बुद्ध पनि सम्मान गर्न योग्य, आदर गर्न योग्य, श्रद्धा गर्न योग्य भएको हुनाले नै हेर्नुहोस् न, यहाँ ब्रह्मा लगायत देवताहरूले उहाँलाई वन्दना गरिरहेको छ। अब कहाँनिर वन्दना गरेको छ, उदाहरण पनि दिन्छु है त। जब सिद्धार्थ कुमारको जन्म भयो बोधिसत्वको रूपमा, होइन? सिद्धार्थ कुमार जन्म भएपछि त्यहाँ को आउनुभएको थियो? कक्षा 1 मा पढ्नुभएको थियो नि तपाईँहरूले। हो, त्यहाँ ब्रह्मा थियो है। उहाँको जन्मको बेला ब्रह्माको स्वयं आउनुभएको थियो। अनि त्यस्तै गरेर जब भगवान बुद्धले बोधि ज्ञान प्राप्त गर्नुभयो, आफूले सबै ज्ञान बुझ्नुभयो, त्यसपछि ओहो, यस्तो कठिन ज्ञान यो लोकजनले बुझ्छ कि बुझ्दैन, म अब यसलाई उपदेश नगरौँ कि भन्ने उहाँको मनमा आउँदाखेरि है, ब्रह्माजी नै आएर उहाँलाई बिन्ती गर्न आउनुभएको थियो, भगवान, यो ज्ञान सबैलाई दिनुहोस्, जन जनको हितको लागि यो ज्ञान एकदमै उपयोगी छ, आवश्यक छ, उपदेश गर्नुहोस् भनेर ब्रह्माले के गर्न आउनुभएको थियो? बिन्ती गर्न आउनुभएको थियो। बुझ्नुभयो? ल, ब्रह्माले नै कति आदर गर्ने रहेछ। अनि यति मात्र होइन, हामीले कक्षा 2 मा मङ्गलसूत्र पढ्यौँ। त्यसमा हेर्नुहोस् त, मङ्गलसूत्रमा पनि तपाईँहरूलाई थाहा छ नि, जेतवन विहारमा है, एकदमै विहार जाज्वल्यमान हुने गरेर देवता आएर बुद्धलाई वन्दना गरेर एक छेउमा बसेर के कुरा मङ्गल हो भनेर सोधेको थियो है, याद छ नि? हो, त्यसैले देवताहरूले समेत उहाँलाई शास्ता मान्नुहुन्थ्यो, गुरु मान्नुहुन्थ्यो। त्यसैले देवताहरू, ब्रह्माहरूले पनि उहाँलाई के गर्छ त? सम्मान गर्छ, मान गर्छ, आदर गर्छ। यति मात्र होइन, हामी हेर्नुहोस् न, भिक्षु भिक्षुणी, उपासक उपासिका, हामीले पनि त उहाँलाई सम्मान गर्छौँ, किनभने उहाँले हामीलाई यी मनमा रहेका धुलोहरू हटाउने उपाय सिकाएर निर्वाणको बाटोमा लग्नुभयो। त्यसैले त भगवान पूजाको योग्य हुनुहुन्छ भनेको हो।
बुझ्नुभयो है 1 नम्बरमा। अब अर्को हेर्नुस् त, संसार चक्रको आडलाई तोड्नु भएको रे। यहाँनिर अलिकति गाह्रो शब्द पनि छ, आड है, संसार चक्र। अब संसार भनेको त थाहा छ, पृथ्वी हो हैन, जन्म लिने, फेरि फेरि जन्म लिने हो। चक्र भनेको घुमिराख्ने के है, आफ्नो कर्म अनुसार जन्म लिइराख्ने हो। अनि चक्र अनि आड भनेको भरोसा। कुनै पनि कुरा भन्दाखेरि बिचमा हाम्रो शरीरमा पनि बिचमा मेरुदण्ड हुन्छ नि, होइन र? हो नि है, त्यसले हामीलाई उठाइराखेको हुन्छ। हो, आड भनेको पनि हाम्रो कर्म अनुसार कहिले राम्रो जन्म कहिले नराम्रो जन्म लिँदै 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 जाने कि है, यसरी जाने। तर भगवानले के गर्नुभयो त? यी शत्रुहरूलाई नाश गरेर फेरि फेरि जन्म लिनु पर्ने यस्ता कुराबाट उहाँ अगाडि गएर निर्वाण प्राप्त गरिसक्नुभयो रे। हामीले गर्न सक्यौँ त? छैनौँ, तर प्रयास पनि गर्न सक्छौँ, होइन र? हो है। त्यसैले यस्तो आडलाई उहाँले तोड्नुभयो, फेरि फेरि जन्म लिनु परेन। उहाँले त 4 असङ्ख्य 1 लाख कल्प वर्षसम्म है बुद्ध हुनको लागि 10 पारमिता, 10 उपपारमिता, 10 परमत्थ पारमिता पुरा गरी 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 यस्ता सबै क्लेशहरू तोडेर पछि सिद्धार्थ गौतमबाट भगवान बुद्ध हुनुभयो है। त्यसैले उहाँलाई ब्रह्मा, देवता र मनुष्यहरूले पनि पूजा गर्नुभयो र उहाँले यस्ता संसारको आड तोड्नुभयो भनिएको हो। अनि अर्को, राग, द्वेष, रिस, मोह, दुर्भावना जस्ता शत्रुहरूलाई दमन गर्नुभयो है। शत्रुलाई के त दमन गर्नुभयो भनेको त्यस्ता नराम्रा, यहीँ आए नि होइन, यस्ता नराम्रा कुराहरूलाई उहाँले दबाउनु भयो र पछि हटाइदिनु भयो। उहाँको मनमा कहिले पनि यस्ता दुर्भावनाहरू आएनन्। त्यसैले त उहाँ सम्मान गर्न योग्य हुनुभयो। अनि अर्को छ, कहिले पनि गुप्त पाप नगर्नु भएको। गुप्त भनेको के हो त? गुप्त भनेको लुकिएको, पाप भनेको नराम्रो कुरा। हामी हुन्छौँ नि घरमा कहिलेकाहीँ अरूलाई लुकाएर, अरूबाट लुकेर केही कुराहरू गर्छौँ, पछि त्यो कुरा अरूले थाहा पायो भने त कति नराम्रो हुन्छ होइन? तर भगवान बुद्धले कहिले पनि यसो गर्नु भएन, भन्नु पनि भएन। मनमा जे छ बाहिर पनि त्यही छ उहाँको। उहाँले जे भन्नुहुन्छ त्यही गर्नुहुन्छ, जे कुरा ठिक छ त्यसैलाई भन्नुहुन्छ। त्यसैले गुप्त भनेकै छैन। कसै कसैले हुन्छ नि केही कुरा म लुकाएर राख्छु पछि सिकाउनलाई भन्ने, उहाँमा त्यस्तो केही पनि छैन। जति आफूले ज्ञान प्राप्त गर्नुभएको त्यो सबै कुरा उहाँले हामीलाई भन्नुभएको छ। र यसरी गुप्त पाप नगर्नु भएको बुझ्नुभयो है। गुप्त भनेको लुकाएर रहेको हो, केही पनि कुरा उहाँले लुकाउनु भएको छैन। आफूले जति पनि बुझ्नु भएको छ सबै अरूलाई देशना गर्नुभएको छ है। उहाँले हेर्नुहोस् त, यहाँ हामी धर्ममा के के देख्नुभयो तपाईँले? सूत्र पिटक, विनय पिटक, अभिधम्म पिटक हो। यी तीनवटा पिटकलाई हामी के भन्छौँ त? त्रिपिटक भन्छौँ होइन। उहाँले जति पनि आफ्ना ज्ञानहरू पाउनुभयो, बोधि ज्ञान प्राप्त गर्नुभयो, त्यो सबै कुरा यी त्रिपिटकमा उल्लेख गरिएको छ। यो कुरा उहाँले हामी सबैलाई दिनुभयो, केही पनि लुकाउनु भएको छैन। बुझ्नुभयो है त? त्यही भएर उहाँलाई हामी एकदम सम्मान गर्छौँ। तपाईँहरू पनि सबैले बुद्धलाई देख्ने बित्तिकै जहिले पनि श्रद्धाले है, श्रद्धाले एकचोटि नमस्कार गर्नुहोस्, हुन्छ? ल, अब 2 नम्बरको गुण है त। 1 नम्बरको गुण सिद्धियो, अब 2 नम्बरको गुण हेर्नुहोस् त। सम्मा सम्बुद्धो। सम्मा सम्बुद्धो भनेको के रहेछ त? सम्यक प्रकारले राम्रोसँग सम्पूर्ण धर्मलाई निशेष रूपले स्वयं बुझिलिनु भएको रे है। सम्यक प्रकारले भनेको राम्रोसँग है, सम्पूर्ण धर्मलाई, सबै धर्मलाई। अनि निशेष भनेको के त? निशेष भनेको हामी डिभाइड गर्दा याद छ, तलतिर रिमाइन्डर नआउने के, निशेष केही पनि शेष नभएको है। भनेको उहाँले जति पनि कुरा बुझ्नुपर्ने थियो सबै बुझिलिसक्नुभयो हो। त्यस्तो बुझिलिसक्नु भएको अनि कसले? अरूले होइन, आफू स्वयंले। जस्तो हामीलाई केही भयो भने, केही गर्यो भने, मलाई हेर न यस्तो भयो भन्छ, यसो गर न भन्छ, भनेको मतलब हामी अरूले भनेको कुरा गर्छौँ, तर उहाँ त्यस्तो होइन, आफैले सबै कुरा बुझिलिनुभयो। त्यसैले उहाँलाई हामी के भन्छौँ? सम्मा सम्बुद्धो भन्छौँ। बुझ्नुभयो त? जस्तो यसमा म एउटा उदाहरण दिन्छु है त, वैज्ञानिकको एउटा उदाहरण दिन्छु है।
कोही पनि वैज्ञानिकहरूले कुनै पनि एक्सपेरिमेन्ट गर्छन् हैन, केही कुरा पत्ता लगाउन गर्छन् है, गर्दा गर्दा के त त्यहाँ अलिकति है, अलिकति इरर आए पनि त्यो आविष्कार त बाहिर जाँदैन नि, हैन र? हेर्नुस् न, हाम्रो बल्ब नै पत्ता लगाउँदाखेरि थोमस अल्भा एडिसनले 1000 टाइम्स, 1000 पटकसम्म एक्सपेरिमेन्ट गर्नुभएको थियो अरे। ओहो, कति धेरै एक्सपेरिमेन्ट है, पूर्ण नभएसम्म एक्सपेरिमेन्ट गरिराखेको हुन्छ। हो, भगवान बुद्धले पनि के त सबै धर्मलाई पूर्ण नभएसम्म, निशेष नभएसम्म बुझ्नुभयो अरे है, त्यसलाई गर्नुभयो अरे। त्यसैले उहाँलाई थाहा नभएको भनेको नै केही छैन, हरेक कुरा थाहा छ। भूतको कुरा पनि थाहा छ, वर्तमानको कुरा पनि थाहा छ, भविष्यको कुरा पनि थाहा छ, सबै कुरा थाहा छ है। त्यही कारणले सम्यक सम्बुद्ध हुनुभयो भनेको के त सही रूपमा उहाँ बुद्ध हुनुभयो। बुझ्नुभयो त अब? त्यसैले हामी सम्मा सम्बुद्ध भनेको बुझ्नुभयो त, सही रूपले बुद्ध हुनुभयो है। ल, यति कुरा भयो। त्यसो भए है, आजको पाठमा हेर्नुस् त, भगवान बुद्धले भन्नुभएको छ हाम्रो स्वभाव धर्म हुन्छ अरे है। स्वभाव धर्म हुन्छ के के त? हाम्रो शरीर र मन छ नि, हाम्रो शरीर र मन अनित्य छ। भगवान बुद्धले बुझ्नु भएको कुरा अनित्य, तपाईहरूले अरू पाठहरूमा पनि पढिसक्नुभयो होला है। अनित्य भनेर, अनित्य भनेको के त? अनित्य भनेको परिवर्तनशील, हरेक क्षण, हरेक पल है, हरेक समय सबै कुरा परिवर्तनशील भइरहेको छ अरे। हेर्नुस् न, अहिले घाम लागिरहेको छ, एकछिनपछि पानी पर्न सक्छ, फेरि पछि हुरी आउन सक्छ, हैन? अहिले दिन छ, पछि रात हुन्छ। अहिले हामी खुसी छौँ, पछि दुखी हुन सक्छौँ है। यसरी हरेक क्षण हरेक पल परिवर्तन भइरहने नै मानवको स्वभाव धर्म हो, यो नै प्रकृति हो, यसलाई नै हामी अनित्य भन्छौँ भनेर भगवान बुद्धले यस्तो ज्ञान प्राप्त गर्नुभएको थियो अरे। बुझ्नुभयो है? त्यसै कारणले अब हामीले एकचोटि हेर्नुहोस् त, अरहं भनेको के रहेछ त? यहाँ पनि एकचोटि हेर्नुहोस्। अब एकचोटि तपाईहरूले रिभिजन गरे जस्तै यता हेर्नुहोस् त, अरहं भनेको के छ यहाँ? ब्रह्मा, देव, मनुष्यले पूजा गर्न योग्य, हैन र? अनि 2 नम्बरमा के थियो? 1 नम्बरमा पूजा सम्झिने, 2 नम्बरमा शत्रु सम्झिने। के के तिनटा शत्रु थियो रे? याद गर्नुहोस् त। धुलो, धुलो शत्रु है, राग, द्वेष, मोह है, यी तिनटालाई धुलो भनेको थिएँ। यस्ता सबै शत्रुलाई दमन गर्नुभएको, अनि अर्को संसार चक्रको आडलाई तोड्नु भएको भनेको के त? फेरि फेरि जन्म लिन नपर्ने गरेर उहाँले सबै कुरा बुझ्नु भएको, अनि अन्तिममा कहिले पनि गुप्त पाप नगर्नु भएको है, केही पनि गुप्त नभएको, सबै कुरा छर्लङ्ग भएको, ट्रान्सप्यारेन्ट भएको भनेर भन्न सक्छौँ। त्यसो भए 1 नम्बरमा पूजा, 2 नम्बरमा शत्रु, 3 नम्बरमा संसार चक्र, 4 नम्बरमा गुप्त पाप। यो चारवटा सम्झिने। के के रे? पूजा, शत्रु, संसार चक्र, गुप्त पाप। पूजा, पूजा, शत्रु, संसार चक्र, गुप्त पाप हो। यो चारवटा गुण भएकोले नै उहाँलाई के भनियो त? के भनियो उहाँलाई? हेर्नुहोस् त, यो फ्लिप कार्ड, यसलाई हामी फ्लिप कार्ड भन्छौँ। फ्लिप गरेपछि हेर्नुहोस् त यसरी आउँछ होइन? फ्लिप कार्डमा तपाईँले देख्नुभयो। त्यसैले उहाँलाई हामी के भन्छौँ रे? अरहं भन्छौँ। त्यसो भए 2 नम्बर पनि हामीले पढेका थियौँ। 2 नम्बर के त? हो, 2 नम्बर त सम्मा सम्बुद्धो। सम्मा सम्बुद्धो भनेको के रहेछ त? अब फ्लिप कार्ड एकचोटि पल्टाउन्छ। ल, फ्लिप कार्ड पल्टाएँ। ओहो, सम्यक प्रकारले सम्पूर्ण धर्मलाई पूर्ण रूपमा बुझिलिनु भएको रे है। सम्यक प्रकारले भनेको सही रूपले जति पनि धर्म छ ती सबैलाई पूर्ण रूपमा केही पनि निशेष नहुने गरेर, केही पनि निशेष नहुने गरेर पूर्ण रूपमा बुझिलिनु भएकोले नै उहाँलाई के भनियो रे? सम्मा सम्बुद्धो भनियो। बुझ्नुभयो है त? ल, आज हामीले दुईवटा बुद्ध गुण पढ्यौँ। दुईवटा के के हो? यहाँ हेर्नुहोस् त, पुनरावृत्तिमा अरहं। पुनरावृत्तिमा हेर्नुहोस् त, 1 नम्बरको बुद्ध गुण के हो? अरहं।
अरहं। अरहं कसरी बनेको छ? अर प्लस हं अथवा अरि प्लस हन्त, शत्रुलाई नाश गरिसकेको है। शत्रु भनेको रिस, राग, द्वेष, मोह, यी धुलोलाई नाश गर्नुभएकोले उहाँलाई अरहं भनिएको। यसको चारवटा कुराहरू के रे? 1 नम्बरमा ब्रह्मा देवता, 2 नम्बरमा संसार चक्र, 3 नम्बरमा, 1 नम्बरमा ब्रह्मा देवता, 2 नम्बरमा राग, द्वेष, मोह, शत्रु, 3 नम्बरमा संसार चक्र, 4 नम्बरमा गुप्त पाप नगर्नु भएको, त्यसैले उहाँलाई अरहं भनिएको। अनि 2 नम्बरमा के पढ्यौँ? सम्मा सम्बुद्धो। हेर्नुहोस् त, सम्मा सम्बुद्धो भनेको के हो? सम्यक प्रकारले राम्रोसँग सम्पूर्ण धर्मलाई निशेष रूपले बुझ्नु भएको। निशेष भनेको केही पनि बाँकी नहुने गरी, होइन, सम्पूर्ण धर्मलाई पूर्ण रूपले बुझिलिनु भएको, त्यसैले उहाँलाई सम्मा सम्बुद्धो भनेको। बुझ्नुभयो त? बुद्ध गुण 9वटा छन्। हेर्नुहोस् त, आज हामीले 2वटा पढ्यौँ। अब पछि पछिको क्लासमा हामी पढ्दै पढ्दै यो फ्लिपकार्डमा टाँस्दै टाँस्दै पनि जान्छौँ। हुन्छ? हुन्छ है। त्यसो भए हेर्नुहोस् त, त्रिरत्न भनेको बुद्ध धर्म र सङ्घ रहेछ, बुद्ध धर्म र सङ्घ रहेछ है। अब हेर्नुहोस् त, तपाईँहरूले भन्नुभयो होला, हामीले जहिले पनि के गर्थ्यौँ त? कुनै पनि पाठ पढ्न अगाडि त्यसका गाह्रो शब्दहरू शब्दार्थको रूपमा पढ्ने गरेका थियौँ। तर आजको क्लासमा त हामीले शब्दार्थ नै पढेनौँ ला है। किन त? किनभने आज हामी अलिकति फरक ढङ्गले शब्दार्थलाई अन्तिममा पढ्दैछौँ है त। यी कुराहरू पढिसकेपछि अब तपाईँहरूलाई कतिको यसबारे जानकारी छ त्यो कुरा पनि हामी अब बुझ्छौँ। तपाईँहरूलाई यी कुराहरू थाहा छ कि छैन थाहा हुन्छ। अब म यहाँ शब्दार्थ पनि राख्दैछु है त, शब्दार्थ राख्दैछु है त। ल, सबभन्दा पहिला के त? सो। म यसलाई निकालेर यता राख्छु है त। हाम्रो यो स्वभाव धर्म भनेको के हो भनेर है। सो भनेको हेर्नुहोस् त, इतिपि सो भनेर यहाँ आएको थियो नि सो है। अनि यहाँ तपाईँले पनि हेर्नुहोस् त, सो के त? उहाँ है। अब यहाँ हेर्नुहोस् है त, सोको मिनिङ के रहेछ त? उहाँ, उहाँ अथवा वसपोल है। वसपोल भनेको नेपाल भाषामा हो, नेवारीमा हो। यसैले भगवान बुद्धलाई हामी उहाँ, उहाँ अथवा वसपोल भनेर सो भनेर भन्छौँ। त्यसपछि दोस्रोमा हेर्नुहोस् त, अरहत। अरहत है। अरहत भनेको के रहेछ त? अरहत भनेको क्लेशरहित है। अर प्लस हन्त भनेर हामीले यहाँ भनेका थियौँ नि, अरि प्लस हन्त, शत्रुलाई नाश गरिसक्नु भएको। शत्रु भनेको के हो? क्लेश हो। यो क्लेशलाई नाश गर्नुभएको भएर अरहत भनेको हो। बुझ्नुभयो है? किनभने आज अलिकति गाह्रो गाह्रो शब्द भएकोले मैले पछाडि पनि यो शब्दको अर्थ पछाडि भन्दैछु। अनि अर्को छ सम्मा सम्बुद्ध है। सम्मा सम्बुद्ध भनेको के त? सम्यक सम्बुद्ध है। सम्मा सम्बुद्ध भनेको के रे? सम्यक सम्बुद्ध। त्यसो भए सम्यक भनेको के हो त? के होला सम्यक भनेको? हो, सम्यक भनेको सही तरिकाले। हामी विभिन्न तरिकाले काम गर्छौँ नि, होइन? अब कुनै पनि काम गर्दा, लेख्दा, हिँड्दा हरेकको आफ्नो आफ्नो तरिका हुन्छ, तर सही तरिकाले गर्यो भने मात्र राम्रो हुन्छ नि, गलत तरिकाले त राम्रो हुँदैन। हो, भगवान बुद्धले पनि कुनै पनि कामलाई सही तरिकाले गर्नुहुन्थ्यो, त्यसैले सम्मा सम्बुद्धो भनेर भनेको हो। बुझ्नुभयो? अब अघि धेरै आयो यहाँ क्लेश भनेर पनि आयो है। अब क्लेश है त, नयाँ क्लेश। क्लेश भनेको के त? यहाँ हेर्नुहोस् त, यो चार्टलाई कहिले पनि नबिर्सनुहोस् है। क्लेश भनेको धुलो भनेर सम्झिने, फोहोर भनेर सम्झिने। फोहोर भनेको के रहेछ त? हेर्नुहोस् त, फोहोर भनेको राग, लोभ, द्वेष, मोह, अरूप्रति रिसाउने, अज्ञानता, अरूप्रति आकर्षण हुने, अबुझपना, यिनीहरू नै के त? क्लेश रहेछ है। हामीलाई नराम्रो बाटोमा लाने रहेछ। अनि यस्तै गरेर अर्को छ हेर्नुहोस् त, संसार चक्रको आड है। यहाँ आएको थियो नि संसार चक्रको आड भनेको के रहेछ त? यहाँ हेर्नुहोस् त, जन्म मरणको चक्र, यसलाई भगवानले तोड्नु भएको भनेको थिएँ नि। हो, यो जन्म मरणको चक्रलाई तोडेर उहाँ निर्वाणमा पुग्नु भएको थियो है। त्यसैले के रहेछ त? संसार चक्रको आड भनेको जन्म मरणको चक्र रहेछ। अनि अर्को एउटा पनि ओड थियो, हेर्नुहोस् त, निशेष है। निशेष भनेको के रे भन्नुहोस् त? निशेष भनेको केही पनि बाँकी नभएको है, केही पनि बाँकी नभएको। र लास्टमा एउटा छ है, लास्टमा एउटा के त? मोह। मोह भनेको के हो? मोह भनेको अज्ञानता है। हामी अज्ञानी भएर त ओहो मेरो, तिम्रो, हाम्रो भनेर कति धन सम्पत्तिको लोभ गर्छौँ, रूपको घमण्ड गर्छौँ, होइन र? अरूलाई हामी कति दुःख दिन्छौँ, यो मोहले गर्दा हो है। र जब एक दिन हामीले सही ज्ञान प्राप्त गर्छौँ, सम्यक ज्ञान प्राप्त गर्छौँ, यो मोह आफै हटेर जान्छ। भनेको मोह भनेको के रहेछ त? अज्ञानता रहेछ। बुझ्नुभयो त? बुझ्नुभयो है। त्यसो भए अब इतिपि सोको जुन थियो नि, यसलाई नेपालीमा के भन्दो रहेछ त? हेर्नुहोस् त, उहाँ भगवान अरहत सम्यक सम्बुद्ध विद्या आचरणले सम्पन्न सुगत है, लोकविदु लोकविज्ञ, पुरुषहरूलाई दमन गर्नमा अनुपम सारथी, देव मनुष्यहरूको शास्ता बुद्ध भगवान हुनुभएको थियो भनेर नौवटा गुणहरूले सम्पन्न हुनुभएकोले नै उहाँ शास्ता बुद्धलाई हामी के गर्छौँ? नमस्कार गर्छौँ, वन्दना गर्छौँ, आदर गर्छौँ, सत्कार गर्छौँ। बुझ्नुभयो? बुझ्नुभयो है। र हामी यो कक्षा 3 को दोस्रो पत्रको पाठहरूमा बुद्ध गुण, धर्मगुण अनि सङ्घगुण क्रमशः पढ्दै जानेछौँ। हुन्छ है? हो, यी बुद्ध, धर्म, गुण, सङ्घ गरेर तीनवटा जुन त्रिरत्न छ, यी त्रिरत्नको शरणमा जाने मान्छेको कहिले पनि कुभलो हुँदैन, जहिल्यै भलो हुन्छ। त्यसैले हामीले है नराम्रा क्लेशहरू छोडेर अबदेखि त्रिरत्नको शरणमा जाउँ, भगवान बुद्धको शरणमा जाउँ। हुन्छ? ल, आजको पाठ पनि हामीले पढ्यौँ। अब हामी तेस्रो चरणमा प्रवेश गर्दैछौँ। तेस्रो चरण के हो त? हो, आजको पाठ पढिसकेपछि तपाईँहरूले हेर्नुहोस् त, मैले यहाँ भगवान बुद्धलाई नौवटा कमलको फुलले है उहाँ घेरिएर बस्नुभएको छ, नौवटा गुणले घेरिएर बस्नुभएको छ। त्यसमध्ये दुईवटा गुण त पढिसक्यौँ। हो, यो दुईवटा गुण अब तपाईँहरूले बुझ्नुभयो कि भएन? त्यो बारेमा हामी सानो मूल्याङ्कन गर्दैछौँ। यसको लागि म छोटो सानो मिठो गृहकार्य दिन्छु है त। अनि गृहकार्य तपाईँको टिभी स्क्रिनमा आइरहेको छ। तपाईँले यो गृहकार्य दिएर हेर्नुहोस् त, हाम्रो टिभी स्क्रिनमा, मेसेन्जरमा, भाइबरमा अथवा मेल आइडीमा तपाईँले पठाउनुहोस्। तपाईँहरूले बोधि टेलिभिजनबाट प्रसारण भइरहेको बोधि परियत्ति कक्षा हेर्नुभयो, हामीलाई साथ र सहयोग गर्नुभयो। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। अनि तपाईँहरू जहाँ भए पनि, जुनसुकै अवस्थामा भए पनि तपाईँहरू खुसी होस्, निरोगी होस्, सुखी होस् भन्ने कामनासहित म पनि आज बिदा लिन्छु। भवतु सब्ब मङ्गलं।
Bodhi Pariyatti, Class 3, Paper 2, Episode 18, sponsored by Mukunda Bista, Vyoma Kusuma Buddha Dharma Sangha, Vishalnagar, Kathmandu.